खसहरू आदिवासीमा सूचीकृत गर्नुपर्छ, खरसाङ प्रदेश हुनुपर्छ, हाम्रो चाहिँ जो माग जिकिर हो। त्यसैले गर्दाखेरि हामीले खस र आर्य अलग किन हो भन्दाखेरि हाम्रो पहिचान छ, हाम्रो भूगोल छ, हाम्रो इतिहास छ, हाम्रो संस्कृति छ, हाम्रो सबै पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार विद्यमान भएको हुँदाखेरि हामीले खरसाङ प्रदेशमा आएका हौँ। र यो खस र आर्यको जुन क्लस्टर युले गरेको छ त्यसमा हाम्रो चाहिँ जो के रिजर्भेसन छ भने उहाँहरूले चाहिँ खसहरूलाई आदिवासीमा सूचीकृत गर्नुपर्छ, आर्य र खसको क्लस्टर अलग गर्नुपर्छ। खसहरू यदि आर्यहरू आदिवासी हो भने उहाँहरूले चाहिँ पनि आफ्नो ऐतिहासिक भूमि देखाउनु पर्यो, आफ्नो भाषा देखाउनु पर्यो, आफ्नो संस्कृति देखाउनु पर्यो, आफ्नो परम्परा देखाउनु पर्यो। जुन युएनले निर्धारण गरेका क्राइटेरिया छन्, जुन आदिवासी जनजातिमा उत्थान प्रतिष्ठानले घोषणा गरेको 58 को एक्ट छ, जारी गरेको छ, त्यस अनुसार उहाँहरू पनि हुन सक्नुहुन्छ, तर उहाँहरूले प्रमाणित गर्नको लागि उहाँहरू जानु पर्यो। हामीसँग विद्यमान भएको हुँदाखेरि हामी खसहरू आदिवासी हौँ भन्ने कुराहरू यो निर्विवाद सत्य छ। त्यसैले हामी आदिवासीमा सूचीकृत हुन चाहन्छौँ। त्यसैले हामीले कसैप्रति पूर्वाग्रह राखेको छैन। हामी खस र आर्यको क्लस्टरलाई अलग छुट्याउन चाहन्छौँ। हाम्रो जुन 18% हो करिब, त्यो चाहिँ हामीलाई चाहिँ जो प्रदान गरियोस्, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो अडान हो। हामी कसै कुनै जातीय विखण्डनको पक्षमा पनि हामी छैन। तर यदि अहिले चाहिँ हामी जुन जम्मा भएका छौँ पहिचानमा आधारित साथीहरू, उहाँहरूले चाहिँ जो के भन्दाखेरि विगत लामो समयदेखि अब आदिवासी जनजाति त लामो समयसम्म चाहिँ तपाईँको आन्दोलित भइरहेको छ। हामी आज 63 सालदेखि आन्दोलित छौँ। हामीले के भनेका छौँ भने आदिवासीमा सूचीकृत गरिदिनुहोस्, खरसाङ प्रदेश दिनुहोस् भन्दाखेरि हामीलाई 10 वर्ष भयो। यो देशमा 10 वर्ष हामीले चाहिँ अधिकार पाएन भने अब राज्यले के खोजेको? विद्रोह खोजेको हो। विद्रोहको लागि हामी तयार छौँ। र आदिवासी साथीहरूलाई म यहाँ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हामी एक इन्ची पनि चाहिँ पछाडि पर्दैनौँ, हाम्रो अधिकार दिएरै छोड्छौँ र आदिवासीको अधिकार पनि हामी होस्टेमा आइसक्न पूर्ण हृदयदेखि हामी चाहिँ जो सहयोग गर्न तयार छौँ। खस समुदायहरू यो कुनै चाहिँ यो पूर्वाग्रह हामी विगत लामो समयदेखि आन्दोलित छौँ।
महादेवको वाहन त गोरु हो नि, गोरुले चाहिँ पिटी पिटी जोतिरहेको छ। गाईलाई माता भन्छ भने त्यो गोरुले पित्त भन्ने कि नभन्ने क्या? यही हो क्वेसन। यदि त्यसो हो भने त्यो गोरुलाई पनि त महादेवलाई हामी पूजनीय भनिरहेको छ भने त्यो गोरुले किन जोत्न दिइरहेको, किन कुट्न दिइरहेको? के व्यवहारिक भयो? यो देशमा गाईको नामबाट जब हाम्रो धर्म संस्कृति परम्परामाथि अहिले लोकतन्त्र र गणतन्त्र त्यसमा पनि जोडिएर लिएको आदिवासी जनजातिहरूले उठाइरहेको संघीयताको विरुद्धमा संघीयताको पक्षधरहरूलाई दमन गर्ने नीति नै होइन यो। यसो हो भने के यो देशमा आदिवासी जनजाति लोकतन्त्र आयो त? आदिवासी जनजातिहरूले गणतन्त्र आयो त? कहाँ हो संघीयता? प्रदेशको नाममा आज माननीय डोरमणि पौडेलजी मुख्यमन्त्री हुनुहुन्छ नेवार तामाङ सालिङ राज्यभित्र। के यही हो? सनातनदेखि खाइरहेको गाईलाई गाई खाने अपराधी हो कि राज्यको ढुकुटीबाट ब्रह्मलुट गरेर राष्ट्रलाई बन्दगी राख्नेहरू महाअपराधी हो? अब छुट्याउने बेला आएको छ।
अहिलेको यही अवस्थामा आइडेन्टिकल फेडरलिजम बिना नेपाल संहितामा जानै सक्दैन। 7 प्रदेशको जुन व्याख्या गरेर ल्याएको छ त्यसर्थ हामी यसको विरोध गर्छौँ। यही सरकारले पहिलोको समाज संविधान सभाबाट राज्य पुनर्संरचना समिति गठन गरेको थियो। पहिले गठन गरेको राज्य पुनर्संरचना समितिले 14 प्रदेशको पहिचान सहितको खाका ल्याएको थियो, जसमा केही प्राविधिक त्रुटिहरू भएको कारणले गर्दाखेरि पछि त्यसलाई परिमार्जन गर्ने हिसाबले एउटा सुधार, जनतासँग सुधार लिने, के अरे सल्लाह लिने, त्यो अनुरूप जनताको सल्लाह अनुरूप हामी सुधार गर्छौँ भनेर धेरै प्रयासहरू उहाँहरूले गरे। तपाईँलाई थाहै छ, त्यहाँ चाहिँ हाम्रो मित्र मल्ल के सुन्दरजी हुनुहुन्छ, स्टेला तामाङ, श्रीकृष्ण हाचेटु, डम्बर चेम्लुङ लगायतका सबै चाहिँ विज्ञहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले पछि परिमार्जन गरेर 10+1 को खाका ल्याएको थियो, पहिचान सहितको संहिता। र त्यो कुरालाई बिर्सेर यो सरकारले आफैले बनाएको राज्य पुनर्रचना समितिले ल्याएको खाकालाई रड्डीको टोकरीमा फालेर अहिले 7 प्रदेशको चाहिँ ल्याएको छ, जुन हामी घोर विरोध अहिले पनि गरिरहेका छौँ। त्यसकारण यहाँ समक्ष मैले अन्तमा भन्नुपर्दाखेरि नेपालमा जबसम्म आइडेन्टिकल फेडरलिजमको सुनिश्चितता हुँदैन, पहिचान सहितको संहिता सुनिश्चितता हुँदैन, तबसम्म यो संविधान के अरे संहिता नेपालमा थाप्न सक्दैन। संहिताको नाममा अहिले सम्पूर्ण जनजातिहरूको अधिकारलाई लत्याएर जुन एकल शासन पद्धति अपनाएर अगाडि बढ्दैछ, यसले हामी भन्छौँ कि पछि यसले विद्रोहको निम्ता गर्नेछ।
भनेर संविधानले उल्लेख गरेकोलाई कटाइएको छ एक महिना सरकारले। अहिले जो चाहिँ अत्यन्तै फाँसीवादी प्रोलेटेरिएट अटोक्रेटतिर गइरहेको हामीले देखिरहेको छौँ बिस्तारै बिस्तारै। र त्यसको पनि विरोध आदिवासी जनजाति महासंघले गरेको छ। त्यसमा पनि हामीले समर्थन जनाउँदै हामीले आजको यो पत्रकार सम्मेलन गरेका हौँ। त्यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरो, अब यो देशको आदिवासी जनजातिहरू हराइसके, सकिसके, मधेसीहरू पनि सरकारमा जानलाई तछाड मछाड गरेर कुदिरहेछन्। त्यसकारण यो देशमा अब हाम्रो विजय हो भनेर जुन एकात्मकवादीहरूले सोचेका छन्, होइन है, हामी छौँ। अब आन्दोलनको हामीले घोषणा गरिसक्यौँ। तपाईँहरू ख्याल गर्नुहोस्, मेचीदेखि महाकालीसम्म लिम्बुवान, खम्बुवान, तामसलिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, मधेस, त्यसै गरी खस, थारू, त्यसै गरी उत्पीडित जाति, दलित, महिला, पिछडा वर्ग, सीमान्तकृत सबै हामी के छ भने एकजुट छौँ। तिमीलाई पर्खेर हेरेको मात्रै हो, हामीले तिम्रो रवैया देखेर अब हामी बिस्तारै बिस्तारै जाग्दैछौँ र सिँगै देश अब हामी कब्जा गर्ने पक्षमा जाँदैछौँ। तिमी ख्याल गर, संविधान संशोधन गरेर हाम्रो सम्पूर्ण यो जायज माग पुरा गर्छौ भने गर, गर्दैनौ भनेदेखि अब यो देश के हुन्छ भन्ने कुरो तिम्रो हातमै छ। त्यो सरकारसँग मन छ कि छैन होला, त्यो सरकार भनेको ढुङ्गाको हो कि त्यो सरकार फलामको हो, यो बडो अचम्मको विषय छ। यी चिजहरूलाई पनि तिम्रो संवेदना जगाऊ भन्ने झकझकाउनलाई हामीले आज पत्रकार सम्मेलन गरेका हौँ। आज हामीले अत्यन्तै संयमताका साथ, अत्यन्तै हामी चाहिँ अत्यन्तै नरम भएर लचिलो भएर बोलेका छौँ। र आगामी दिनमा यो सरकार यसै गरी जान्छ भने हामी हिजो बन्दुक बोकेर लडेका हौँ, खम्बुवान राष्ट्रिय मोर्चा लगायत हामीले हिजो बन्दुकले लडेका हौँ, भूमिगत भएर लडेको हो, हामी पनि गुलेली र मट्याङ्ग्राले लडेका होइनौँ। र सँगसँगै शान्तिपूर्ण आन्दोलनमा पनि मनिल तामाङ, राजकुमार आङदम्बे जस्ताले पछिल्लो चरण धेरै रगत बगाउनु भएको छ। फेरि पनि बन्दुक बोक्ने हातहरू अहिले पनि भाँचिएका छैनन्। रगत बगाउने युवा लगायत हामी चाहिँ भनौँ आदिवासी पहिचानवादीहरूको छाती अहिले पनि सेलाएको छैन। यो कुरो सरकारले ख्याल गर्नु।
जुन जातिले जुन समयमा पर्व पाउँछ त्यही जातिले मात्रै छुट्टी पाउने। यदि त्यसो हो भने अब अहिले त नेपाल त यस्तो भइसकेको छ कि मिश्रण भइसकेको छ। एउटा प्रदेशमा होइन, एउटा वार्डमा बहुजाति भइसकेको छ। एउटा वार्डमा एउटा जाति मात्रै बसोबास छैन, एउटा वार्डमा दसौँ जातिभन्दा बढी जाति बसेको हुन्छ। तर एउटा प्रदेशमा अथवा एउटा क्षेत्रमा तपाईँको चाहिँ एकछिनको लागि लिम्बुवानको कुरा गरौँ, लिम्बुवानमा त लिम्बू मात्रै छैन, तर लिम्बूहरूले मान्ने चाहिँ झासोक्तङ नामको दिन चाहिँ लिम्बूहरूलाई मात्रै छुट्टी दिने अनि लिम्बू विद्यार्थीलाई मात्रै छुट्टी दिने हो भने त्यो स्कुलमा, त्यो विद्यालयमा चाहिँ लिम्बू विद्यार्थी चाहिँ पढ्नु नआउने भयो, अरूलाई त पढाउनु पर्यो नि त। पढाउँदाखेरि चाहिँ त्यो लिम्बू विद्यार्थी छुट्छ कि छुट्दैन त? छुट्छ। समस्या यहाँ छ। त्यसले गर्दा यस्तो खालको यसलाई म व्याख्या धेरै गर्न्न, यो विधा चाहिँ व्यवहारिक छैन। र यदि विधा सबैको कटौती गर्ने भने सबै कटौती गरौँ, होइन भने सबैलाई समेट्ने खालको आउनुपर्छ। त्यसले गर्दा यो व्यवहारिक छैन, यो अवैज्ञानिक भयो, अव्यवहारिक भयो, यो विभेदपूर्ण भयो। त्यसले गर्दा यो निर्णय यो सरकारले फिर्ता लिनुपर्छ। त्यसको विरुद्धमा नेपाल आदिवासी जनजाति महासंघले कार्यक्रम ल्याएको छ। यसलाई यो गठबन्धनले समर्थन गर्छ। हामी समर्थन गर्छौँ। आवश्यक पर्यो भने पूर्व माननीय आरके खम्बुजीले भने जस्तो हामी सडकमा नै आउँछौँ। यो हाम्रो प्रतिबद्धता।
ईयूले जुन रिपोर्ट दिएको छ त्यो वास्तवमा सही दिएको छ। यो संविधान अपुरो छ, अपाङ्ग छ, अधुरो छ, यो संशोधन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ। गोवधका नाममा थुनिएका हाम्रा धेरै तामाङ, विशेष गरेर तामाङ शेर्पा समुदायको साथीहरू आज गोवधको नाममा थुनामा छन्। उनीहरूको रिहाई पनि म यस मञ्चबाट माग गर्दछु र त्यो यो सरकारबाट सुनवाई भएन भने त्यसको लागि पनि हामी योजनाबद्ध ढङ्गबाट हामी त्यसको विरुद्धमा उभिनेछौँ।
सबै जातलाई चाहिँ खुल्न दिने पनि भन्ने र असली हिन्दुस्तान पनि बनाउने भने त्यो विरोधाभास वाक्यांशको कारणबाट आज यो देश थलथली भएर बसेको छ, विखण्डित भएर बसेको छ। आज यस्ता यस्ता हामी विज्ञप्तिहरू चाहिँ जारी गर्नु परेको छ, एकले अर्कालाई समर्थन गर्नु परेको छ। आज हामी विशेष गरी नेपाल आदिवासी जनजाति महासङ्घले गर्न लागेको 7 गते र 22 गतेको कार्यक्रमलाई यो सङ्घीय गठबन्धनले, पहिचानमा आधारित सङ्घीय गठबन्धनले पनि साथ दिँदैछ, समर्थन गर्दैछ भनेर पनि हामी बोल्न आएका हौँ। त्यो मुद्दा नेपाल आदिवासी जनजाति महासङ्घको मात्र नभएर हाम्रो पनि हो। हाम्रो पनि मुद्दा नेफिलले बोकेको छ, सबैको मुद्दा सबैले बोकेका छौँ। कसको मुद्दा कसले बोकेका छौँ भने पहिचानमा आधारित यो देशको समुदायले सबैको मुद्दा सबैले बोकेका छौँ। थारूको मुद्दा हामीले पनि बोकेका छौँ, हाम्रो मुद्दा थारूले पनि बोकेका छ। यही कुराहरू जानकारी गराउनुको लागि चाहिँ आज प्रेस मिट गरेका हौँ।